समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूसँग पनि शुल्क उठाउन पाउने माग राखेर निजी विद्यालयहरूले सोमबारदेखि शिक्षण संस्था बन्द गरेका छन्। त्यसविरुद्ध मंगलबार विद्यार्थीहरूले टायर बालेर प्रदर्शन गरेका छन्। निजी विद्यालयका संगठनहरूले संयुक्त रूपमा आफूहरूको माग सम्बोधन नभएसम्मका लागि भन्दै शिक्षण संस्था बन्द गरेको छ। हिसान प्याब्सन र एन प्याब्सनले सोमबार बिहान संयुक्त रूपमा सार्वजनिक सूचना जारी गर्दै आफूहरूको मागको सुनवाई नभएसम्म अनिश्चितकालसम्म विद्यालय बन्द गरेको छ। जनकपुर धामनगर क्षेत्रमा सञ्चालित संस्थागत विद्यालयहरूमा छात्रवृत्ति वितरण व्यवस्थापन समितिले गत भदौ 13 गते एउटा निर्णय गरेको थियो। उक्त निर्णय अनुसार छात्रवृत्तिका लागि सिफारिस भएका विद्यार्थीहरूबाट भर्ना शुल्क, मासिक शुल्क र परीक्षा शुल्क बाहेक अन्य शुल्क लिन पाउने व्यवस्था रहेको संस्थागत विद्यालयहरूको जिकिर छ। त्यसको भोलिपल्टै अर्थात् भदौ 14 गते फरक किसिमको निर्णय गरेको भन्दै सो अनुसारको शुल्कमा विद्यार्थीलाई पढाउन नसकिने भन्दै संस्थागत विद्यालयहरूले शिक्षण संस्था बन्द गरी आन्दोलनमा उत्रेका छन्। यता विभिन्न संगठनका आबद्ध विद्यार्थीहरूले मंगलबार जनकपुर धाम बजार क्षेत्रमा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले छात्रवृत्तिका लागि सिफारिस भएका विद्यार्थीहरूसँग कुनै प्रकारको शुल्क लिन नपाउने र अहिलेसम्म लिएको शुल्क समेत फिर्ता गर्नुपर्ने माग राखेका छन्। अयोध्यामा भगवान रामको तिलक उत्सव गरिए लगत्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले जानकी मन्दिरबाट राम मन्दिरमा गरिने तिलक उत्सव नहुने बताएका छन्। सीताराम विवाह महोत्सवको साथ दिने कार्यक्रममा राम मन्दिरमा तिलक उत्सव हुने कार्यक्रम पनि रहेको हुन्छ। तर मिथिला परम्परा अनुसार एउटा बेहुलालाई एक पटक मात्र तिलक चढ्ने भएकाले दोहोर्याएर तिलक चढाउन नमिल्ने महन्त दासको कथन छ। जनकपुर धामबाट अयोध्यामै पुगेर मुख्यमन्त्री मन्त्रीहरूले भगवानलाई तिलक चढाए। उनले भने, अब जनकपुर धाममा फेरि तिलक चढाउनु मिथिला परम्परा र संस्कृति विपरीत हुनेछ। विगतमा जानकी मन्दिरबाट राम मन्दिरमा तिलकको भार जाने गर्थ्यो। भारसँगै जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव महाराज जनकको भूमिका निर्वाह गर्दै राम मन्दिर परिसरमा पुगेपछि तिलक उत्सव समारोहको आयोजना गरिन्थ्यो। त्यसमा भारतको अयोध्याबाट आउने जन्तीको पनि सहभागिता रहने गरेको थियो। जानकी मन्दिरमा मंगलबारको संवादमा महन्त वैष्णवले जानकी मन्दिरको साथ दिने कार्यक्रम अन्तर्गत राम मन्दिरमा हुने तिलक उत्सव कार्यक्रम हटाएको बताएका छन्। मठ मन्दिरको परम्परालाई साधु सन्तले निरन्तरता दिने हो, उनले भने। अयोध्यामा भएको तिलक उत्सवमा त्यहाँका कोही साधु सन्त थिएनन्। विश्व हिन्दू परिषद धनुषाको नेतृत्वमा मुख्यमन्त्री सतीश कुमार सिंह, आधा दर्जन मन्त्री सहित सयौं जनकपुर धामवासी श्रद्धालुहरूको सहभागितामा अयोध्यामा सोमबार भगवान रामको तिलक उत्सव सम्पन्न भएको हो। अयोध्यामा राम मन्दिर ट्रस्टका सचिव चम्पत राई र विश्व हिन्दू परिषद अयोध्याका महासचिव राजेन्द्र सिंह पंकजलाई तिलक हस्तान्तरण गरी मंगलबार सो टोली जनकपुर धाम फर्केको छ। राजर्षि जनक विश्वविद्यालय र चीन स्थित East China University of Technology बीच शैक्षिक तथा सांस्कृतिक गतिविधि आदान प्रदान गर्ने समझदारी भएको छ। हालै चीनको नाङछाङमा भएको कार्यक्रमका बीच चिनिया विश्वविद्यालयको साहित्य, कानून र कला संकायका प्रतिनिधि सुगुओहा र राजर्षि जनक विश्वविद्यालयका मानविकीय तथा कानून संकायका डिन प्राध्यापक डाक्टर नरेन्द्र कटुवाल बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। दुई देशका विश्वविद्यालयले शैक्षिक, सांस्कृतिक र अनुसन्धान आदान प्रदानलाई प्रवर्धन गर्ने लक्ष्य यो सम्झौताले राखेको छ। समझदारीमा संयुक्त अनुसन्धान, शैक्षिक तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना, भाषा प्रशिक्षण, विद्यार्थी र शिक्षकको अनुभव आदान प्रदान लगायतका विभिन्न सहयोगात्मक क्रियाकलापलाई प्रोत्साहन गरिने उल्लेख छ।
विद्यार्थी तथा शिक्षकहरूका लागि छोटो र दीर्घकालीन एक्सचेन्ज कार्यक्रम, संयुक्त सेमिनार, कार्यशाला, गोष्ठी, अनलाइन तथा प्रत्यक्ष कक्षाहरू सञ्चालन तथा दुवै विश्वविद्यालयका स्रोत साझा गर्ने सम्मको सहकार्य गरिनेछ। यो सम्झौताले मधेश प्रदेशको शैक्षिक र सांस्कृतिक क्षेत्रमा अन्तर्राष्ट्रिय पहुँच थप विस्तार गर्ने अपेक्षा गरिएको डिन डाक्टर कटुवालले बताए। उनले यो सम्झौताले नेपाली विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय तहमा प्रतिस्पर्धा गर्न थप सशक्त बनाउने विश्वास पनि व्यक्त गरे। यस समझदारीको अवधि प्रारम्भिक रूपमा 3 वर्ष तोकिएको छ। समयावधि समाप्त भएपछि कुनै पनि पक्षले 6 महिना अघिसम्म जानकारी नदिएमा समझदारीलाई थप 3 वर्षका लागि स्वचालित रूपमा नवीकरण गरिनेछ। सशस्त्र प्रहरीका असै थमन विकको हत्याको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। हत्या आरोपमा फरार रहँदै आएका जलेश्वरस्थित रामानन्द विश्वेश्वर महेन्द्र क्याम्पसका अध्यक्ष देवेन्द्र चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। फरार सूचीमा रहेका अध्यक्ष चौधरीलाई सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता सन्तुलाल प्रसाद जयसवालले जानकारी दिए। उनका अनुसार सोमबार आकस्मिक बिदा परेका कारण मंगलबार अदालतमा पेश गरेर म्याद थप गरिएको छ। सोमबार क्याम्पसमा बैठक चलिरहेको बेला सदा पोसाकमा गएका प्रहरीले चौधरीलाई पक्राउ गरिएको क्याम्पस प्रमुख अजय कुमार झाले जानकारी दिए। पक्राउ परेका अध्यक्ष चौधरीको हकमा असै थमन विक हत्या र विभिन्न प्रहरी चौकीहरूमा आगजनीको मुद्दा मुल्तबीमा राखिएको छ। जिल्ला अदालत महोत्तरीले 2080 मङ्सिर 28 गते फैसला गर्दै तराई मधेस आन्दोलनको क्रममा हत्या गरिएको सशस्त्र प्रहरीका असै विकको हत्या घटनामा 2 जनालाई सफाई र 7 जनालाई जनकैदको सजाय सुनाइएको थियो। तत्कालीन महोत्तरी जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका एमालेका सांसद लक्ष्मी महतो कोइरी र थमन विकको हत्या आरोपमा पक्राउ परी 5 वर्षदेखि कारागारमा रहेका पवन कापरलाई सफाई दिएका थिए। साथै लोकतान्त्रिक समाजवादी पार्टी नेपालको मधेश प्रदेशका संसदीय दलका नेता तथा पूर्व सामाजिक विकास राज्यमन्त्री अभिराम शर्मा सहित 7 जनालाई जन्मकैदको सजाय सुनाइएको थियो। विक हत्याको आरोपमा धरौटीमा रिहा भएका मोहन ठाकुर, जलेश्वर नगरपालिकाका पूर्व नगर प्रमुख रामशंकर मिश्र, लोसपाका महासचिव सुरेश पाण्डे तथा धर्मेन्द्र राईलाई जन्मकैदको फैसला भएको थियो भने हत्याको आरोपमा कारागारमा रहेका प्रदीप शाह र सञ्जय कुमार शाहलाई जन्मकैदको फैसला भएको थियो। आज 35औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। यो वर्ष भविष्यलाई सुनौ, बाल बालिकाको अधिकारका लागि जागौँ भन्ने नाराका साथ विश्वभरि दिवस मनाउन लागेको हो। विश्वभरका बालबालिकाको अधिकारको सुनिश्चितता होस् भन्ने उद्देश्यले मनाइने यो दिवसको अवसरमा राष्ट्रिय मानव अधिकार आयोगले बाल अधिकारको सुनिश्चितताका लागि प्रभावकारी कदम चाल्न सम्बद्ध सबैलाई आग्रह गरेको छ। संयुक्त राष्ट्र संघको महासभाबाट सन् 1989 को नोभेम्बर 20 मा बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको दिनलाई स्मरण गरी पक्षधर राष्ट्रले आजका दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाउँदै आएका छन्। बालबालिकाको बचावट, संरक्षण, विकास, सहभागिता लगायत विषय कार्यान्वयन गरी बाल अधिकार सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय बाल अधिकार दिवस विश्वभर मनाइँदै आएको हो। नेपालमा संयुक्त राष्ट्र संघको बाल अधिकार महासन्धि 1989 का 42 धारा सबै कार्यान्वयनमा छन्। यसमा बालबालिकाको सर्वोत्तम हित, अधिकार कार्यान्वयन, जीवन बचाउ र विकास पहिचानको संरक्षण, बालबालिकाको विचार तथा भावनाको कदर, अभिभावकको दायित्व, सामाजिक सुरक्षा, बाल श्रम, बेचबिखन, ओसार पसार र अपहरण, बालमैत्री न्याय लगायतका व्यवस्था छन्। नेपालले संयुक्त राष्ट्र संघको बाल अधिकार महासन्धि 1989 अनुमोदन गरेको 34 वर्ष पूरा भएको छ। नेपालले 2047 भदौ 29 गते महासन्धिलाई बिना शर्त अनुमोदन गरी यसको सिद्धान्त अनुसार प्रतिबद्धता जनाएको थियो। नेपालले राष्ट्रिय बाल दिवस भने भदौ 29 गते मनाउँदै आएको छ।
साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतले 5 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ पुर्याइएका उनलाई न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले 5 दिन हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। हिजो भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई आज काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो नै थप अनुसन्धानका लागि साइबर ब्युरोलाई बुझाएको थियो। उनलाई हिजो नै अदालत लग्ने तयारी गरिए पनि अबेर भएको र कागजातहरू मिलाउनु पर्ने भएकाले आज मात्रै उपस्थित गराएको हो। अस्ति अर्थात् सोमबार प्रसाईले कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले 32.5 अर्ब लगानी गरेको प्रमाण भन्दै नक्कली र कृत्य गरिएका कागज सार्वजनिक गरेका थिए। प्रधानमन्त्री ओलीमाथि जघन्य आरोप लगाएपछि पक्राउ परेका प्रसाईमाथि कृत्यसहित साइबर अपराध लगायत अन्य विविध कसुरमा पनि अनुसन्धान हुने सीआईबीका एसपी तथा प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिएका हुन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युतीय प्राधिकरणको सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण प्राधिकरणमा उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भएको दावी गरेका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको दफावार छलफलमा मन्त्री खड्काले बताएका हुन्। मन्त्री खड्काले सरकारका अङ्गहरूले गर्ने काममा समस्या आउने भन्दै संसदीय समितिहरूले नै प्रभावकारी हुनुपर्ने बताए। उनले सरकार सञ्चालन गर्दा पर्न सक्ने असरलाई मध्यनजर गर्दै विधेयकका मस्यौदामाथि छलफल गर्न सांसदहरूलाई आग्रह गरेका हुन्। उनले समितिमा आउने विधेयकहरू कानुनी हिसाबले न्यायोचित भए कि भएनन् भन्ने विषयमा समेत समितिले छलफल गर्नुपर्ने ओल्याए। कर्मचारीको सरुवा बढुवा गर्ने निश्चित अधिकार कार्यकारीलाई दिई बाँकी काम समितिबाट अनुमोदन गराउने नीति लागू गर्नुपर्नेमा उनको जोड थियो। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाह 11.5%ले वृद्धि भएको छ। नेपाल राष्ट्रिय ब्याङ्कले सार्वजनिक गरेको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गत असोज मसान्तरसम्ममा विप्रेषण आप्रवाह वृद्धि भई रु 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 3 अर्ब 4 करोड पुगेको राष्ट्रिय ब्याङ्कले जनाएको छ। गत असोज मसान्तसम्ममा खुद द्वितीय आय खुद ट्रान्सफर रु 4 खर्ब 42 अर्ब 44 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 4 खर्ब 4 अर्ब 7 करोड रहेको थियो। असोज मसान्तसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,10,654 र पुनः श्रम स्वीकृति लिनेको संख्या 59,939 रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिना साउनदेखि असोजमा शोधानान्तर स्थिति 1 खर्ब 84 अर्ब 79 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्ष यसै महिना शोधनान्तर स्थित 1 खर्ब 1 अर्ब 66 करोड बचतमा थियो। आयात बढ्न नसक्नु, रेमिट्यान्स अप्रवाह अहिलेसम्मकै उच्च हुनु सहित कारण शोधनान्तर स्थित बचतमा रहेको देखिन्छ। यसले चालु खाता समेत बचतमा छ। मुलुकबाट बाहिरिने रकमको तुलनामा भित्रिने रकम धेरै हुँदा भन्दा शोधनान्तर स्थित बचतमा जान्छ। अमेरिकी डलरमा शोधनान्तर स्थित 1 अर्ब 38 करोड छ। अघिल्लो आर्थिक वर्ष 76 करोड 68 लाख डलर बचतमा थियो भने यस अवधिमा चालु खाता 1 खर्ब 11 अर्ब 87 करोड रुपैयाँ बचतमा देखिन्छ। अघिल्लो आर्थिक वर्ष सोही अवधिमा चालु खाता 59 अर्ब 65 करोड रुपैयाँ थियो। अमेरिकी डलरमा चालु खाता 83 करोड 40 लाख बचतमा छ।
अघिल्लो वर्ष 44 करोड 94 लाख डलर बचतमा थियो। समीक्षा अवधिमा खुद पुँजीगत ट्रान्सफर 2 अर्ब रुपैयाँ कायम भएको छ। प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह 4 अर्ब 81 करोड रुपैयाँ भएको छ। अघिल्लो वर्षको तुलनामा यी दुवै बढेको अवस्था हो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसको ब्रायन्स्क सीमा क्षेत्रमा रहेको सैन्य शिविरमा अमेरिकाले आपूर्ति गरेको लामो दूरीको क्षेप्यास्त्र प्रहार गरेको रुसी सेनाले जनाएको छ। यो आक्रमण अमेरिकाले आफ्नो हतियार प्रयोग गर्न अनुमति दिएपछिको पहिलो भएको रुसको दावी छ। रुस सैन्य मन्त्रालयका अनुसार ब्रायन्स्क क्षेत्रमा युक्रेनले 6वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। युक्रेनले महिनौदेखि अमेरिकासँग रुसमा आक्रमण गर्न लामो दूरीको क्षेप्यास्त्र प्रयोग गर्न दिन माग गर्दै आएको थियो। रुसको रक्षा मन्त्रालयले आफ्नो हवाई सुरक्षाले 5वटा क्षेप्यास्त्र खसालेको र छैटौंको टुक्रा भने सैन्य क्षेत्रमा खसेर आगलागी भएको बताएको छ। मानवीय क्षति भने नभएको खबरमा उल्लेख छ। यसैबीच मस्कोले रुसको अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रमा आक्रमण गर्न पश्चिमी हतियारको प्रयोगले अमेरिकालाई द्वन्द्वमा प्रत्यक्ष सहभागी बनाउने र उचित र स्पष्ट जवाफ दिने चेतावनी दिएको छ। इस्रायलले हिजबुल्लालाई लक्षित गरी लेबनानमा गरेको आक्रमणमा 2 महिनाभन्दा कम समयमा 200 जनाभन्दा धेरै बालबालिकाको ज्यान गएको छ। त्यहाँ बालबालिकाको अवस्था चिन्ताजनक रहेको संयुक्त राष्ट्र संघले जनाएको छ। राष्ट्रिय संघीय बाल एजेन्सी युनिसेफका प्रवक्ता जेम्स एल्डरले आक्रमण तत्काल रोक्नुपर्नेमा जोड दिएको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। लेबनानमा पछिल्लो 2 महिनामा हरेक दिन औसतमा 3 जना बालबालिकाको ज्यान जाने गरेको छ भने 1000 जना भन्दा धेरै बालबालिका घाइते हुने गरेका छन्। राष्ट्रिय संघले घरबार विहीन भएका लाखौं बालबालिका आधारभूत पूर्वाधार तथा स्वास्थ्य उपचारको सुविधाबाट वञ्चित भएका समेत जनाएको छ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।